डर छेरुवाले त्यति मात्रै पाउँछ जति हिम्मत गर्नेले छोडिदिन्छ। हिम्मत गर्ने मान्छेको कहिले हार हुन्न, कि त जित्छ कि त सिक्छ। हारमा हरेस खानेहरू जितका अधिकारी पनि हुन सक्दैनन्। मनमा पराजित भए बोक्नेहरू अपराजित यात्रा तय गर्न पनि सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद अगाडि बढिरहन्छ। परीक्षा तिनले जित्दैनन् जसले जित्ने मात्र इच्छा गर्छ। परीक्षा त तिनले जित्छन् जसले जित्ने हिम्मत गर्छन्। हिम्मत त्यो होइन आउने कुरा मात्र गर्न प्रयास गर्छन्, हिम्मत त त्यो हो नआउने कुरा गर्न पनि साहस गर्छन्। साहस हुनु बित्तिकै डर कुलेलाम ठोक्छ। सबै कुरा खसेको उठाउन सकिन्छ तर साहस खसेको उठाउन सकिँदैन। धेरै मान्छेले परीक्षा बिगार्छन् किनकि परीक्षा अगाडि डराउनु हुँदैन भन्ने कुरा उनीहरूले धेरै ढिला बुझ्छन्। परीक्षामा डराउनु पर्ने के छ र? परीक्षा सम्पूर्ण जीवन होइन, जीवनको एउटा भाग हो। परीक्षा सम्पूर्ण किताब होइन, किताबको एउटा पाना हो र एउटा परीक्षाले तपाईँको सम्पूर्ण क्षमता जाँच्न पनि सक्दैन। र परीक्षामा तपाईँको बुद्धि सँगसँगै बहादुरी पनि जाँचिन्छ। त्यसैले नडराउनुहोस्। जो डर गया वो मर गया। यदि डराउनु भयो भने तपाईँले ब्रह्माण्डको शक्तिबाट विच्छेद हुनुपर्छ, तपाईँले भगवानको शक्तिबाट विच्छेद हुनुपर्छ, तपाईँले तपाईँको शक्तिबाट विच्छेद हुनुपर्छ। तपाईँले मनको शक्ति, बुद्धिको शक्ति, तर्कको शक्ति, सम्झनाको शक्ति, निर्णयको शक्ति, सबकन्सियस माइन्डको शक्ति र आफ्नो आत्मशक्ति इन्ट्युसनबाट पनि सम्बन्ध विच्छेद हुनुपर्ने हुन्छ। त्यसैले नडराउनुहोस्। डरलाई जित्न सक्ने मान्छेले संसार जित्न सक्छ। तपाईँको ठुलो दुश्मन डर होइन, तपाईँ आफूले आफूलाई कमजोर ठान्ने सोच हो। कहिलेकाहीँ डर त्यति ठुलो हुँदैन, हामी सानो बन्छौँ, हामी सानो सोच्छौँ, त्यसैले डर ठुलो हुन्छ। त्यसैले डरसँग डर नमान्नुहोस्। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, आफ्नो योग्यतामा विश्वास गर्नुहोस्, आफ्नो आत्मविश्वासमा विश्वास गर्नुहोस्। जिन्दगीभर भेडा बन्नुभन्दा परीक्षाभरि सिंह बनेर देखाउनुहोस्। नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। यो भिडियोलाई बढीभन्दा बढी साथीभाइहरूसँग सेयर गरिदिनु होला, लाइक्स र कमेन्ट्स गरिदिनुहोस् र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।